नमस्कार, धन्यवाद। देवराज धरेल,उपाध्यक्ष, त्रिपुरासुन्दरी गाउँपालिका। मेरो परिवारको सङ्ख्या र 5 जना छ र जेठो छोरा बुहारी बाहिर त अस्ट्रेलिया र कान्छो छोरो त टुरिज्म लाइनमा र हामी बुढाबुढी घरमा छौँ, 5 जना परिवार। म यो अहिले 5 जना परिवार, तर हामी र तपाईँ ठुलो परिवारमा र 11 दाजुभाइ, 5 दिदीबहिनी र तपाईँ 16 र दाजुभाइ दिदीबहिनीमा हुर्केको हामी। त्यो खाल रूपमा र गर्दै गर्दाखेरिमा समुदायमा अलि टोल बस्तीमा समुदायमा अलि अब चाहिँ के हो त भन्दाखेरिमा र विभिन्न खालका र राजनीतिक दलका र फट्याङ गर्ने खालका मानिसहरूले अलि समुदायमा थिचोमिचो गरेको कारणले गर्दाखेरिमा बाध्य भएर नै यो राजनीतिबाट यो खालको अवस्था तपाईँको अवस्थामा आइपुगेको। मेरो राजनीतिक यात्रा विद्यार्थी कालदेखि र त्यो मोटो मसालको नामाकरण, जुन अहिलेको माओवादी मोटो मसालका र अब विद्यार्थी सङ्गठन हुँदै त्यो मोटो मसालको भातृ सङ्गठन, शिक्षक सङ्गठन, उद्योग वाणिज्य सङ्घको सङ्गठनमा तपाईँ काम गर्दै म र 73 सालसम्म त्यसरी आएँ। र जब 74 सालमा मैले माओवादी सङ्गठनको गतिविधि र बढाउन सक्ने भएको कारणले गर्दा जनताको सेवा निष्पक्ष ढङ्गले गर्न सक्छ भन्ने हेतुले पार्टीले 74 सालमा वडा अध्यक्षको टिकट मलाई दिनुभयो र पार्टीले र टिकट दिएपछि जनताले मत हाल्नुभयो र मलाई विजय गराउनु भयो। जसरी जनताले विजय गराउनु भयो र त्यसरी नै म एउटा वडा अध्यक्ष, तर म सामान्य अरू पार्टीको भन्दा माओवादी पार्टीले बनाएको वडा अध्यक्ष, त्यसले गर्दा मैले बढी काम गर्नुपर्छ भन्ने हिसाबले म लागेँ र आफूले सकेको निर्वाचनमा बोलेका कुराहरू र पुरा गर्दै म आएँ। र जब 79मा फेरि निर्वाचन भयो, पार्टीले मलाई पार्टीको गाउँपालिकाको अध्यक्ष बनाउँदै र पार्टीले उपाध्यक्षको टिकट दियो। जसरी वडामा काम गरेको थियो त्योभन्दा पनि माथि उठेर र पालिकामा र काम गर्यो भनेदेखि जनताको सेवा पनि हुने र सङ्गठन पनि नबिग्रिने हिसाब किताबले पार्टीले मलाई टिकट दिनुभयो र जनताले मलाई जिताउनु भयो र अहिलेसम्मको अवस्था यस्तो छ। र आगामी योजना र टोल बस्ती र समुदायमा गएर निर्वाचनको बेलामा आफूले बोलेका कुराहरू बाचाहरू पुरा गर्दै र जनताको सेवामा लाग्ने प्रतिबद्धता छ। जनप्रतिनिधि भइसकेपछि समुदायमा गएर र बाहिर जे खालको भनिएका हुन्छ, गरेका हुन्छ, त्योभन्दा जनप्रतिनिधि र बनिसकेपछि अलग फरक हुँदो रहेछ। जनप्रतिनिधि बनिसक्दाखेरिमा सबैलाई समायोजन र गरेर हातेमालो गरेर एक अर्कालाई मर्का नपर्ने गरी समायोजन गरेर नै लैजानु पर्ने हुँदो रहेछ। धादिङको त्रिपुरासुन्दरी गाउँपालिकाको विशेषता कृषि पर्यटकीय स्थल नै बढी सम्भावना छ र कृषिमा सिँचाइ गर्ने ठाउँहरू खोला नाला नजिक भएका र गर्न पनि थालिसकेको र केही ठाउँमा बाँकी रहेको छ भने पर्यटकीय स्थल धर्म र मठ मन्दिर र त्रिपुरासुन्दरी माई मन्दिर तलमाथि नरसिंह धाम, बुढीगण्डकी आयोजना र नेपालकै यो र ठुलो आयोजना तपाईँ यसले गर्दाखेरिमा यी धार्मिक स्थल र बुढी गण्डकीलाई लिएर यो ठाउँलाई पर्यटकीय स्थल बनाउन सक्ने सम्भावना छ। न्यायिक पाटोलाई व्यवस्थापन गर्नको निम्ति हामीले र वडा वडामा न्यायिक र सहजकर्ताको रूपमा 3 जनादेखि 5 जना खडा गरेका छौँ। त्यो भइसकेपछि गाउँपालिकामा र 3 जना र सहजकर्ता शुद्ध 4 जना हुन्छ र त्यो व्यवस्थापन हामीले सकभर वडाबाट पालिका केसहरू नआउने खालको ढङ्गबाट व्यवस्थापन मिलाएको छ। अहिले गाउँपालिका स्तरमा बढी आउने मुद्दा हामीले र आर्थिक पाटो र छुन पाउँदैनौँ। आर्थिक पाटो र बक्सीहरूको यो जुन एउटा आरोपको पाटाहरू भए, महिला सम्बन्धीको घटना भयो, त्यो हामीले पालिकामा वडामा हेर्न हामीले पाउँदैनौँ। अहिले पालिका स्तरमा अधिकांश आउने केस भनेको सास सिमाना र श्रीमान श्रीमतीको वाद विवाद बढी अहिले अधिकांश गाउँपालिका आउने वडामा आउने खालको सिमानाको बारे र श्रीमान श्रीमतीको केस।